यहाँनिर चाहिँ छ फापरको साग। लुगा धोइसकेर उठ्यो भने त केही छैन। प्याजी बन्दाकोपी काटिसकेको छु।
मम्मीले प्याज काट्दै हुनुहुन्छ। के गरेको? दे मलाई।
लगाउँदैछु।
अबे।
यो चाहिँ अलिक। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा हजुरहरूको सामने फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु म कुसुम। अनि सो यति भन्दै आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिरहेको छु किचनबाट। अनि छोराले चाहिँ बनाउँदैछ चाउचाउ, खालि चाउचाउ मात्रै बनाउँछ, त्यही सजिलो लाग्छ होइन, खालि चाउचाउ अनि पार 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 खायो गयो स्कुल। आज चाहिँ स्कुल जाने होला होइन, हिजो चाहिँ त्यसको। लु हेलो भन्नु मेरो भ्लगमा।
हेलो हेलो, सब्सक्राइब गर्नु।
त्यति नै हो, बोलेको ठाडो बोलो सक्यो। यहाँ छ भान्जी माया, कस्तो किरकिराएको हौ। हेलो, हाई, गुड मर्निङ भन।
भाइले त सबै बेच्नु थाल्छ फ्याला फ्याला गरेर।
यता छ फेरि हाम्रो छोटा डोन। के गरेको कान्छा? के भयो? के खेलेको? हेलो फुलचुङ, हाई हाई भन कान्छा। हाई आमा, मेरो छोरा बरु सानो ज्ञानी छ हौ नि। यो ठुलो दाजु चाहिँ होइन, हाम्रो कान्छाले पो हाई हेलो गर्छ त फुलचुङले। ल साथीहरू, आज चाहिँ यस्तो छ। आज पनि अब त्यस्तो विशेष केही छैन। हिजो चाहिँ हल्का बजार जानु परेको थियो, अब आज पनि जानुपर्ने काम चाहिँ छ, हेरौँ। अब त्यस्तै छ, भ्याइ नभ्याइने कामहरू चाहिँ सानोतिनो भए पनि घरमै। अनि त्यही भएर चाहिँ भ्याएछ भने दिउँसो बजार जानुपर्ने छ। अब आज बिहानभरि त यस्तो छ किचनको कामहरू। अब यता आफ्नो लागि चिया बनाउनु पर्ने छ। फुलचुङ भन्ने केटालाई पनि खाजा खुवाउनु पर्नेछ। ल साथीहरू, अब यस्तै छ मेरो भिडियो, मेरो भ्लग चाहिँ। हजुरहरूले यसरी नै साथ सपोर्ट गरिदिँदै गर्नुहोला। अनि साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई भन्न चाहन्छु म। अनि हजुरहरूको यसरी मायाले साथ सपोर्टले नै मैले डेली भ्लग गर्दैछु। अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिँदै गर्नुहोला भन्दै अहिले म चार्ज लाउनु पर्नेछ मोबाइलमा। अनि अहिले भरे फेरि भेट्नुपर्छ। फाइनली गाइज, मेरो चाहिँ बल्ल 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 छोरा सुत्यो, 10 बजीतिर चाहिँ सुतेको छ। 10 बजे अहिले बल्ल बल्ल सुत्यो छोरा चाहिँ। अहिले चाहिँ 10 बजीतिर चाहिँ सुत्यो बल्ल बल्ल बल्ल। अनि चाहिँ के गर्नु, भुँडीमा मुसा कुद्नु थालिसकेको छ। त्यही भएर चाहिँ रहे पनि के गर्नु है, त्यत्तिकै अब त्यत्तिकै बेला बित्छ। अनि म चाहिँ यहाँ साग केलाउनु पऱ्यो भनेको, अब भुँडीमा जति मुसा कुदे पनि के गर्नु है, पकाएर नखाइ हुँदैन। अनि भात चाहिँ अघि छोराले पकाइसकेको छ, त्यस्तै पनि खानुपर्ने हुन्छ चिसो भए पनि। अनि यहाँनिर चाहिँ फापरको साग, यहाँनिर चाहिँ छ फापरको साग। अनि यो फापरको साग चाहिँ हिजो मलाई माथि घरबाट ल्याइदिइराखेको रहेछ। अनि हिजो त बजार गएर आएर रात परिगयो। अनि त्यही भएर चाहिँ हिजो पकाएर खानु भ्याएन। अनि अहिले चाहिँ अलिकति यत्रो त धेर हुन्छ होला मलाई, आधी जति चाहिँ पकाएर खानु पऱ्यो साग चाहिँ। त्यही भएर अब केलाउनु आँट्दैछु। एक फुसी छ, हिजै धुनु पऱ्यो भनेको थिएँ, भ्यायो भने धुनु पऱ्यो भनेको थिएँ, भ्याएन। अनि त्यही भएर चाहिँ यहाँ छिटो पकाएर चाहिँ लुगा धोइसक्नु पऱ्यो भनेको, यति लुगा धोइसकेर उठ्यो भने त केही छैन। अनि ल साथी, यति भन्दै अब फेरि अहिले ढिलो भइहाल्छ नि त, त्यही भएर अहिले फेरि म खानासाना खाएपछि चाहिँ त्यहाँदेखि उता चाहिँ कहाँ गएँ, अब के गर्ने, कहाँ जाने भनेर चाहिँ हजुरहरूलाई फेरि अहिले देखाउने नै छु, हेर्दै गरिदिनु होला। अनि यसरी नै हजुरहरूले साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। ल साथीहरू, अहिले फेरि म हजुरहरूलाई देखाउने नै छु। फाइनली गाइज, म चाहिँ बिहानदेखिको हराएर बेलुका भएपछि चाहिँ आइरहेको छु हजुरहरूको सामने। अनि आज चाहिँ अब बजार जाने प्लान थियो, भिडियो भ्लग बनाउनु पऱ्यो, त्यहाँनिर गएपछि चाहिँ बजार जाँदा चाहिँ भनेको। अनि त्यो अब भएन, बजार जानु मिलेन, यता नै काम पऱ्यो, त्यही भएर चाहिँ बजार जानु भ्याएन। भएर चाहिँ अनि अहिले फेरि बेलुका मैले भ्लग स्टार्ट बेलुकाको गर्दैछु साथीहरू। अनि अहिले चाहिँ अब यस्तो छ, किचनदेखि नै स्टार्ट गरेर किचनमै फेरि आइसकेको छु हजुरहरूको सामने। अनि आज चाहिँ बेलुकाको लागि चाहिँ अब के के पकाएर खाइन्छ भनेर म हजुरहरूलाई देखाउने नै छु। अनि त्यही भएर चाहिँ नानीसँग अब दिउँसो यसो खाजासाजा बनाएर खाऊँ भन्दा अनि भ्याएन। अनि त्यहाँबाट चाहिँ उसको दाजु चाहिँ ठिक्क ठुलो छोरा स्कुलबाट आइपुग्यो। त्यही भएर चाहिँ अब बेलुकाको लागि पनि हुन्छ, भ्लग पनि हुन्छ भनेर चाहिँ बेलुका नै अब अहिलेदेखि स्टार्ट गर्दैछु। साथीहरू, हेर्दै गर्नु होला मेरो पुरा भिडियो। अनि मलाई चाहिँ अस्तिदेखिको यो प्याजी बोल्दै गर्दा यहाँ मेरो छोरा हेर्नु न हिँड्नु थालेको छ 4-5 पाइला। अनि त्यही भएर आज चाहिँ नि यहाँनिर बेसन अस्तिको अलिकति बेला चाहिँ पुग्दैन भनेर बेसन ल्याइरहेको छु। अनि मलाई चाहिँ प्याजी खानु मन लागिरहेको थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ प्याजीहरू के केहरू खाटो गुट्नु म बनाएको देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला। भयो। यहाँनिर चाहिँ मैले बन्दकोपी काटिसकेको छु गाइस। अनि यहाँनिर प्याज काट्न आँट्दैछु। अनि आज चाहिँ जाडोमा खाने हो तातो तातो प्याजी बनाएर। किन पर भनेर देखाएको देखिरहेको छु उज्यालो।
छैन नि, अझ छैन छाएर त।
म चाहिँ प्याजीको लागि यहाँनिर बन्दकोपी थोरै आमा छोरा मात्र थोरै खाने हो। प्याज काट्दैछु। यहाँ दाजुभाइ छन्, मैले काटिसकेर हजुरहरूलाई फेरि देखाउने छु।
यता चाहिँ हाम्रो तेल तातिँदैछ। यता मम्मीले प्याज काट्दै हुनुहुन्छ। आँखाबाट आँसु निस्केर बेहाल भइसक्यो।
सिगान आँसु सबै निस्किसक्यो यहाँनिर।
यता छ हाम्रो फुलचुङ यहाँ। ओइ फुलचुङ, के गरेको? दे मलाई, मलाई दे, मलाई दे।
आफूले यसो
फुलचुङ सो के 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 हल्लिने रहेछ हौ? देखाउँदा म देखाउँथेँ त।
बेलुकाको भिडियो भएर नि।
यहाँ काट्दैछ।
यो पलेलो खोर्सानी ल्याएस् कि क्या हो। मैले चाहिँ काटिसकेँ। अनि फुलचुङ भन्ने केटाको रक अनि यो चाहिँ बेसन यहाँ नजिकबाट देखा न हौ। यहाँनिर म चाहिँ अस्ति आलुचप पोलेको, ए आलुचप पोल्दा लिएको बेसन लगाउँदैछु गाइस। आज चाहिँ जाडो जाडो छ अनि हो, तर थुक्पा खानु भनेको कस्तो अलिक ढिलो हुने पनि भयो, त्यही भएर थुक्पा चाहिँ नपकाउने भएको। फेरि आयो।
फुलचुङ
ए
अबे
यो चाहिँ म मल्न आँट्दैछु।
कलर।
अनि यहाँ नुन लगाउनु भयो, नुन चाहिँ अलिक कडा कडै खानु होला, मलुवा भयो भने मिठो हुँदैन।
मम्मी यो कलर उयो मासुतिर हाल्न मिल्छ?
यो अजिना नि अलिअलि लगाएको। अब अजिना खानु चाहिँ राम्रो चाहिँ होइन, र पनि यसो अलिअलि
धनियाँ धुलो हाल्न, धनियाँको धुलो पनि मिठो धनियाँ त।
लगाउँछ तल धनियाँको धुलो। अनि यो चाहिँ कलर
धनियाँ छैन, धनियाँ हाल्नुपर्छ नि यहाँ। कस्तो बजार जानुपर्छ, मेरो यहीँ किन्नुपर्ने।
ए एकछिन है, अफ गर्दा।
पानी मिसाउँदै,
यसले त अब त सबै भेट्नु थालिभएछ,
पानी मिसाउँदै लडो।
धेरै भइहाल्छ है। आमाको यो हेर्दा यति देख्छ, भरे यति हुन्छ, खाइसक्दैन।
थोरै हुन्छ हेर्नु न, भरे भरे 5-6 वटा त मै खाइदिन्छु नि।
अब आलुचप जस्तो चाहिँ नबिग्रोस् है आज चाहिँ भन्दैछु म चाहिँ। अस्ति आलुचप बनाउनै नआएको जस्तै भयो।
अलिक बेसी कम भयो जस्तो लाग्यो।
एकछिन यहाँ मल्नुपर्छ नि त मजाले। कलर चाहिँ अलिक कडा भयो जस्तो छ। ए अघि बनाउनु खोजेको थिएँ तर फुलचुङले अलिक बनाउनु दिएन, त्यही भएर अब ढिलो हुनुभयो। आज चाहिँ यस्तै अब प्याजी यसो बासी भातहरू छ त्यहीसँग खाने हो। कति पकाउनु दाल भात।
धेरै खानु हुँदैन, एउटै कुरा।
के भयो कान्छा? लड्छ है, लड्छ लड्छ।
के भयो बोल्छु ला लड। ओइ ओइ मलाई दिएको, ले ले मलाई, मलाई ले, ले मलाई।
यो धनियाँ भएको भए दामी हुन्थ्यो, धनियाँ नै भएन, केही छैन।
धनियाँ रोपौँ न हामी पनि क्यारेटमा।
रोपिरहेको छ नि पर उम्रिँदैछ।
ल ल, के भयो आमा, त्यो उसो पनि थाहा हुँदैछ।
भयो भयो, एकछिन अब पोल्दाखेरि। ल फाइनली फाइनली साथीहरू, मैले चाहिँ मुसेर सकिसकेँ। अनि यहाँनिर नानीलाई अघि तेल बसेर आएको थिएँ, पोल्ने हो। अलिक थोरै बनाऊँ भनेको धेरै भइहाल्छ, छोराले फेरि भोलि पनि खानुहुन्छ भनेर भन्यो, त्यही भएर चाहिँ ल न त भनेर के गर्नु नि, छोराछोरीको इच्छालाई नाइ भन्नु सकिँदैन हो साथीहरू। हजुरहरू कतिजनालाई मनपर्छ प्याजी? मलाई चाहिँ प्याजी चाहिँ एकदम बेस्ट हो मेरो लागि चाहिँ, मलाई चाहिँ मनपर्ने साह्रै। अनि अघिदेखिको पोल्नु चाहिँ खोजेको, तर नानीसँग अलिक सम्भव भएन। अब मुसेर एकछिन राख्दा त राम्रो हुन्थ्यो, तर के गर्नु, अब रात छिपिसकिसक्यो। कतिको खरिएको छ तेल, खै खरियो होला तेल। अब यो चाहिँ अलिक खरिएको थिएन क्या हो तेल त। मैले चाहिँ पकाउनु थालेँ, अलिक मजाले खरिएको छैन जस्तो लाग्यो। अब हेरौँ। कस्तो हुन्छ हाम्रो आजको प्याजी चाहिँ। आज चाहिँ अलिक राम्रै हुन्छ होला प्याजी। टाइम लाग्छ नि यत्रो पोल्नु नि। आमामामा। हाम्रो चाहिँ पाक्दैछ प्याजी। अनि एक लट चाहिँ अघि खाइसकेको, यो अर्को लट हो, दोस्रो लट। हाम्रो प्याजी चाहिँ हुँदैछ। अस्ति आलुचप जस्तो बिग्रेको छैन गाइज। हाम्रो त्यहाँ पाक्दैछ गाइज। यहाँ अलिक यो बेसन अघि धेर भएको जस्तो भएको थियो र अलिक प्याज फेरि काटेर हालेको, फेरि बेसन थोरै भएछ हौ गाइज। अनि यहाँ पाक्दै खाँदै गर्दै यस्तो छ साथीहरू आजको भ्लग चाहिँ। फाइनली गाइज, मेरो चाहिँ अब यही हो, अन्तिम सक्यो। अनि यहाँनिर छ हाम्रो प्याजी। ओ, मोबाइलमा तेल पऱ्यो। यहाँ छ प्याजी। यहाँनिर पानी उम्लिसकिसक्यो। मैले चाहिँ 2 PM छ, त्यही भएर चाहिँ यो पकाउनु आँट्दैछु। पानी उम्लिसक्यो गाइज। ओहो, अट्नु मुस्किल पर गया।
अट्नु मुस्किल पर गया।
कति डह्रो रहेछ हौ। खानु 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 अलिक अँट्ने जस्तो छ त हौ, सानो भए जस्तो छ मेरो भाँडा। यो चाहिँ छोराले भात भुटेर खाइसकिसक्यो। फाइनली सक्न आँटिसक्यो। यस्तो छ साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तो छ, पाक्दैछ। यो चाहिँ बेलुकाको मेरो खाना। अनि यहाँनिर छोराको लागि पनि गिलो भात छ, अनि छोरालाई दिनुपर्ने छ। हेरेको मलाई तर करेन्ट चाहिँ मनपर्छ। यो 2 PM, 2 PM भन्दा पनि करेन्ट मिठो हुन्छ भने चाहिँ, तर नि यो अस्ति नै दिएको थियो, त्यही भएर चाहिँ एउटा थियो, त्यही भएर पकाइहालेँ। PM spicy. अब त यो पनि पाक्न आँट्यो होला। मैले चाहिँ यहीँ रेडी लगाएको पिरो, यहीँ लाएर घोलेको। ओ, झोल पो धेर भयो क्या हो। झोल पो यस्तो छ गाइज, झोल अलिअलि पानी अलिअलि फालेर लगाएको त। म चाहिँ यही भए पनि अलिकति खानु पऱ्यो, चाउचाउ मात्र खाँदा बिसाउँछ होला भनेर चाहिँ यो भातसँग खाने हो। यहाँनिर रेडी भइरहेछ। लु गाइज, मेरो चाहिँ खाना रेडी भयो, हेर्नु होला। ल गाइज, अब यो यत्रो खानु चाहिँ टाइम लाग्छ, भिडियो पनि लामो हुन्छ, त्यही भएर अलिक छोटो मिठो नै भर्सक हालौँला भन्दैछु। अनि त्यही भएर अब चाहिँ सेलाउँछ। नानी चाहिँ अघि उसको मामले हेरी हिँड्दैछ नि त, त्यही भएर झगडा गरी हिँड्दैछ, त्यही भएर चाहिँ फटाफट खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ म खाइसकेर मात्रै भिडियो इन्ड गर्छु साथीहरू, अहिले फेरि भेट्नुपर्छ। फाइनली साथीहरू, मैले चाहिँ खाइसकेको। अनि यता छोराले बेलुका चाहिँ छोराको पालो धन्दा अलिक गर्ने चाहिँ, त्यही भएर त्यसले गर्दैछ। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भनेर चाहिँ आजको मेरो भिडियो चाहिँ यस्तै छ साथीहरू। अब मन पराइदिनु होला, मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब केही छैन त के गर्नु नि, यस्तै छ। अनि अब यो चाहिँ अब तर दिउँसोको टाइममा खानु खोजेको थिएँ, तर अब यस्तै भयो। हजुरहरूले बुझ्नुहुन्छ, नानी सानो सानो हुनेहरूले, अनि सानो नानीले गर्दा चाहिँ अब भिडियोहरू चाहिँ त्यस्तै हुन्छ क्या। अब के गर्नु, सोचेको जस्तै चाहिँ हुँदैन, अब यस्तै छ। हजुरहरूले अल्छी नमानिकन हेरिदिनु होला, अनि यसरी नै हजुरहरूले सपोर्ट गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।